सबै पड्केको थियो, झ्याल खोलेर चाहिँ बाहिर हेर्दाखेरि घरको ग्यारेजबाट चाहिँ धुवाको एकदमै मुस्को आगो देखियो। अनि हामी माथि चार तलाबाट चाहिँ अब परिवार सबै बच्चाहरूलाई लिएर ढोका खोलेर भाग्न तल झर्न खोज्दा हामी सकेनौँ, किनभने त्यो धुवाँ पुरै माथि आइसक्यो थिएन। गाडी टोटली ब्लास्ट भएर त्यसको पेट्रोल सबै त्यो धुवामा आगोमा परिणत भएर धुवाँ चाहिँ एकदमै, र हामी छतमा गयौँ किनभने हामीले सास फेर्न सक्ने अवस्था थिएन र तल के भइरहेछ भन्ने विषयवस्तु अब हामीले माथिबाट देख्यौँ, आगो धुवाँ एकदमै आएर चाहिँ त्यो सबै घरको सबै सिसाहरू चाहिँ फुटिएको छ चारै तलाको। अनि हरेक फ्लोरको ढोका सबै चाहिँ त्यो अब ब्लास्टले चाहिँ उडाइदिएको छ। अब ढोका केही छैन त्यहाँ, अहिले झ्याल सिसा हुने कुरै भएन। तपाईँको यो पारी घरको पनि फुटेको अवस्था छ र यहाँ यसमा ग्यारेजमा ग्राउन्ड फ्लोरमा हाम्रो चाहिँ कुनै ग्यासको सिलिन्डर हामीले युज गरेका छैन, किनभने फर्स्ट ग्राउन्डको चाहिँ हाम्रो रिसेप्सन हो अफिसको। त्यो आज नारी दिवस भएको र अफिस बन्दै छ, त्यहाँ हाम्रो कुनै चुलो छैन। त्यो माथि तिन तला मात्रै छ हाम्रो ग्यास किचन अफिसको। पछाडि चाहिँ हाम्रो किराना पसल दिएछ हामीले रेन्टमा, त्यहाँ पनि सरसामान बेच्छ, यो चिया पकाउने ग्यासको चुल्हा केही पनि छैन त्यहाँ त्यो दाइकोमा पनि। र यो ब्लास्ट चाहिँ अब कसरी भयो के भन्यो यहाँ अब सर्भिङ हुँदैछ, प्रहरी साथीहरूले हेर्दै हुनुहुन्छ।
ग्यास भनिएको छ, ग्यास चाहिँ भएन।
ग्यास अब कसैले ल्याएर ग्यास सिलिन्डर राखेर पड्काएको हो भने पनि अब त्यो आउला, अनुसन्धानमा आउला। तर ग्यास हामीले प्रयोग गरिरहेको ग्यास चाहिँ पड्केको चाहिँ होइन।
यो गाडी थियो तल्लो तलामा बस्थ्यो तपाईँको के थियो?
मेरो ग्यारेज यही हो होइन। आज बिहान 8 बजे गाडी निकालेर म 8:30 बजे फेरि फर्किहालेँ बाबुलाई स्कुल छोडेर आएपछि। र दिनभरि आज चाहिँ मैले गाडी निकालेको छैन। म दिउँसो अर्कै भाइको गाडीमा बाहिर गएँ मिटिङमा।
गाडी मुनि खाल्टो पनि परेको छ भन्ने
गाडी मुनि तपाईँको लगभग एक हात जतिको खाल्टो छ, तपाईँको एउटा बाल्टी जतिको साइजको गोलो भएर चाहिँ तल दबिया छ र त्यहाँ चाहिँ फलामको टुक्राहरू पनि चाहिँ भेटिएको छ। अब त्यो चाहिँ अनुसन्धान भइरहेको अवस्था छ।
सिसी क्यामेरा छ नि दादा, होइन यहाँ? होइन? ल, सिसी क्यामेरा भोलि जाउँ न त।